उहाँ चाहिँ अङ्कल सन्थाल हुनुहुन्छ।
देखियो। ए अँ मस्त, धन्यवाद। मैले यहाँ के पो यो पसलको नाम सुभाष मोबाइल सेन्टरबाट म खाजा खान लाग्दैछु। फर्स्ट टाइम सुरुङ्गा बजारमा हाम्रो सरसँग म खाजा खाँदैछु अहिले चाहिँ। हामीहरू चाहिँ बुध
मोमो छ, चाउमिन छ।
शान्तिबाट आएर अहिले खाजा खाँदैछौँ। अब हाम्रो बिज्ञान सरकोतिर लाग्ने हो यो खाइसक्यो। अहिले चाहिँ हामी सुरुङ्गा बजारबाट ओह्रालो झापा बजारतिर लाग्दैछौँ। झापा बजार यो पहिलोचोटि हो मेरो। यता कि यता सिधै?
गाडी
ए यता चाहिँ ए
चम्पापुर जान्छ। यता स्कुल
स्कुल डाँडा र चोक आइपुग्यौँ हामी, पाथिभरा चोक, सङ्गम टोल, ताराली चोक। बाटो त ठुलो बनाएको रहेछ है,
यहाँसम्म यहाँदेखि चुम्किहाल्यो हजुर।
तर पिचै छैन तलसम्म। अस्ति गएको म तल गएकोसम्म त पिचै थियो,
हजुर सबै झापा बजार सबै ठिक छ। हाम्रो 6 किलोमिटर होला झापा बजार। यो कुकुरले त
लाग्दैन थियो, लाग्नु त।
अघि पर एउटा बसले गर्दा साह्रो पारेँ होइन।
ए बिचमा
हजुर, त्यो त अनि ब्रेक हानेकोमा त सिधै ठोकिँदैन बस। त्यही भएर तपाईँले यस्तो लानुभयो।
ए अँ
यो बस रोकिहाल्ने, प्यासेन्जर देखेर
आफू अलमल पऱ्यो।
रोक्ने, ब्रेक हानेको भए सिधै ठोकिने त।
अँ इमर्जेन्सी केसमा त पुरै दिमाग खियाइहाल्ने गइहालिन्छ नि। अब ब्रेक हान्नु थालेको त ब्रेकले थाम्दै रहेछ नि। योभन्दा यसो बाइक फेर्ने ठाउँ हेरिहाल्नु पर्थ्यो कि। भनेपछि यतातिर मकै भाँचेर उठाउने टाइम, मकै भाँचेर उठाउने टाइम हो यतातिर।
कहाँ? यहाँ चाहिँ हजुर अहिले हार्भेस्टिङको समय हो।
ए
यहाँको क्यास क्रपै मकै हो नि त।
भनेपछि अब यो उको अब यो सिजन मकै उठ्ने भयो, अब
मङ्सिरमा
यो धान लाउने टाइम हुन आँटेछ, बियाडहरू राख्ने टाइम।
हजुर असारमा मजाले धान उठ्छ, मङ्सिरमा मजाले कार्तिक मङ्सिरमा धान उठाइहाल्छ। लाउनु मात्रै पर्छ नेपाली धान लग्यो होइन।
अँ तराईमा त्यो चाहिँ राम्रो हुन्छ हौ।
पहाडमा क्यास क्रप भन्नु अलैँची, अदुवा, अङ्गुरको।
अँ त्यो पनि फेरि टाइममा उठ्दैन, खेर जान्छ।
हजुर
त्यहीँको स्थानीयको यति स्थानीय साउले कति दाम लाउँछ त्यतिमा दिनु पऱ्यो।
आफै सप्लाई गर्दा पनि हुन्छ नि, तर समय नै हुँदैन।
अँ तुलसी बारी
ए
होइन।
मोबाइल पो निकाल्दै थिएँ त म त,
हजुर।
रोकेर मोबाइल पो निकाल्दै थिएँ त।
ए म झर्छ पऱ्यो क्या, आएर हेर्दैन।
नाम चप्रामारी, नाम पनि पढ्न अप्ठ्यारो अप्ठ्यारो।
चप्रामारी। अब हामी झापा पसेको।
ए गाउँपालिका। अँ, तराईको बाटो सरर हुन्छ, त्यही फाइदा।
हजुर।
कति नै भए पनि सररै हुन्छ।
2 वर्ष भयो राम्रो भएको बाटो सरर भएको।
ए
त्योभन्दा अगाडि त 1 घन्टा लाउँदै नि बस्थ्यो तल
पहिला माथि अमरपुर जस्तै भएछ त्यो।
अहिले अमरपुरमा कतै रोड देखेको अस्तिमा त।
हजुर,
अमरपुरमा कति रोडै देखेको माथि डाँडामा।
अँ डाँडामा त
20 फुटे बाटो त सब लगभग सबै नै पिच गरिसक्यो नि हाम्रो गाउँपालिका।
त्यता। हजुर,
हजुर, तर अब यो केन्द्रको बजेट लाग्ने रोडहरू चाहिँ अब पालिकाले त्यति अधिकार हुँदैन रहेछ, त्यसै रहिरहेको हुन्छ कि।
अँ
अब यहाँको सडक सेवा समितिहरूले बनाएको बाटोहरूलाई चाहिँ राम्रोसँगले
हजुर हजुर।
6 नम्बर वडाको
ए
घरमा भन्दा अलिक कान्छ होला, कम्प्लेन दिएको
ए ए तर अस्ति त्यो अस्तिको हावा आउँदाखेरि ट्रस लगाइदेख्दाखेरि त ट्रस नहाल्नु जस्तो।
होइन, मुनि राम्रो जोइन गरेको छ कि होइन, वायरिङ पनि छैन नि।
अस्ति एउटा ऊ के अरे हाइवेमा लगिदिएको थियो नि त उर्लाबारीमा।
यो घर चाहिँ गुरुङको ताप्लेजुङ हो, वडा कार्यालय हाम्रै सामनेमा।
ए
यो कुमाईको बजार हो।
निकै बाक्लो पो रहेछ त कर्णामती बजार। अनि स्पिड आएर यस्तो मकैमा चिप्लेटी हान्नु गर्दाखेरि त अनि कस्तो हुन्छ होला?
अहिले त ढिलो हुन्छ।
के गरेको यो फेरि? मान्द्रो अन्तखेरि तिरपाल किन्नु परेन, सजिलो सजिलो नि।
हजुर, बाटो नै जुका।
आखिर बेच्ने हो यो यिनीहरूले। अनि त्यो मुनिको गिटी उठोस् कि जेसुकै होस्। ए यहाँ हालिस अब थ्रेसरको लागि गएको।
हजुर, नै फेरि सस्तै लान्छ। अब मकै नै दिँदा पनि भयो, पैसा दिँदा पनि भयो।
ए अँ ए अँ
अब 20 टिनको एक टिन लान्छ, 20 मन भयो भने एक मन मात्रै लान्छ।
ए सस्तो रहेछ त्यो।
त्यो सस्तो सस्तो।
अनि जन लाउँदाखेरि त नि कहाँ पुग्छ पुग्छ नि।
हजुर,
भुइँकुटीको।
त्यो बोल हुन्छ होइन, 11-12 केजी जति बोल, त्यसको हिसाबले अब त्यहाँ थ्रेसरबाट झरेको त्यसै नापै यता मसाउनु पर्छ नि त।
हजुर, ए हजुर, ए ए
यस्तो बोलमा 20 बोलको एक बोल लान्छ।
सबै बाहिरै छ
ड्राइभर साहब आउँछ। जयमसी सर, आइपुग्यो है यो चाहिँ भित्रभित्रै।
यहीँनिर गाइनेट दिएर यहाँनिर।
आज के साह्रो गर्ने भएको
जय मसी जय मसी जय मसी जय मसी। फुलबारी
फुलबारी
कहिलेकाहीँ म भिडियो हेर्ने गर्छु।
यतै बस्नु। यत्रो त टिन तातेर ल के बोकेर आउनुभएको यस्तो?
के होइन हौ,
ल धन्यवाद।
मलाई मनपर्ने प्लान्ट चाहिँ यो दुईचोटि उ गरेको र पनि जोगाउन सकिनँ।
लागेको छैन के
क्याटरपिलर कि अर्को चाहिँ कुसुन्डा कि के हो आमाले कुसुन्डा भनेको, मैले त्यही नाम मात्रै थाहा पाएँ।
यो के भन्छ यसलाई?
सुन्दा अरे
हजुर, आमाले
तपाईँको पनि एभरग्रिन ज्यादा रहेछ है,
हेर्दा चाहिँ ठुलै हाम्रो ज्योतिलेको भन्ने तपाईँहरूकोमा फुलै फुल्छ तर लाने बेलामा फुलै भेट्छ त।
दामी। ल म चाहिँ यहाँ हाम्रो विज्ञान सरकोमा आइपुगेको छु। नाना त्यहाँ हुनुहुन्छ। यसरी आज उहाँहरूकोमा आउने मौका पाइयो। हाम्रो विज्ञान सरको माछा पोखरी।
भरे राति पारो धुँदाखेरि हेर्नु।
यो त हिले माछा अरे नि त, अहिले ब्यान गरेको छ अरे।
ए पुरा ऊ चलमा लगाइहाल्दो रहेछ नि पानी लाउनु बित्तिकै।
खालि हिले माछा भन्छ हौ। के माछा पो? मुङ्ग्री माछा।
ए
यो पाल्नु दिँदैन अरे नि त अहिले।
किन र?
खोइ यतातिर त अनि बेच्नु पनि दिँदैन भन्छ, ब्यान गरेको छ अरे।
होइन दिन्छ। यता पनि थियो।
त्यहाँ थियो, त्यहाँको निकाली बेचिसकेको।
ए सिमेन्टेड नै पोखरी होइन यो, उसले गर्दाखेरि।
बेला भएको तपाईँको पानी पनि
म पछ्याउने बेला भएको अरे।
ल भन्छ अहिले अलिक ढिलो भयो।
ठिक छ नि? हो पछाडि त मेरो जस्तै हुँदो रहेछ त नि, मोटाएर।
त्यही भएर बुट ल्यायो भने फुटबल खेल्नु।
हेर्दाखेरि कालुङ्गे जस्तो छ।
कालुङ्गे नै हो जस्तै छ।
ए हो त, कालुङ्गे नै हो त यो त।
पाउँदो रहेछ त यहाँ पनि, म त यादै थिइनँ त।
पाउँछ नि,
यो कालुङ्गे नै हो नि। हो कालुङ्गे चाहिँ
पाउँछ नि, खेल्नुपर्छ।
यहाँ पनि देखियो।
उहाँ चाहिँ अङ्कल सन्थाल हुनुहुन्छ।
हजुर यो चाहिँ रानीवन नयाँ बस्तीमा पर्दछ यो। अनि यहाँ चाहिँ खेल मैदान, सार्वजनिक खेल मैदान रहेछ। तर यो सार्वजनिक खेल मैदान भए पनि यो यसको संरक्षणको अभावले गर्दाखेरि र खेल मैदान ठुलो भए पनि यहाँनिर खेलाडीहरू त्यति धेरै नआउने भएकोले झारे झार यसरी झार पलाएको छ। अनि यहाँनिर चाहिँ यो बस्ने अथवा हेर्ने ठाउँ पनि यहाँ रहेछ। तर यो संरक्षणको अभावमा एकदमै जीर्ण अवस्थामा देखिन्छ। बस्नेहरू एकदमै यसरी चुटिएर रहेको अवस्थामा छ र चियाले अनि जङ्गलले घेरिएको छ रानीवन। हुन्छ, खेल मैदान चाहिँ 11 साइडकै छ।
By the words that you say, the voice that carries them has kept me astray. Too soon to act on it, can we ever be? That all depends on what you're feeling from me. Show you